यो पाँचवटा काममा दुईटा मात्रै भएको हो। अब तिनवटा जुन काम बाँकी थियो उहाँहरूले त्यसलाई समाप्त गरेको थियो, त्यसलाई अहिले चाहिँ हामीले अगाडि सारिसकेका छौँ। छिट्टै त्यो चाहिँ अब राय आएर कानुन पठाएपछि कानुनबाट ओके हुने बित्तिकै त्यो ऐन संसदमा दर्ता हुन्छ। एक किसिमबाट भन्ने हो भने यो पायो भने हामीले खुट्टा टेक्न सक्छौँ। खुट्टा टेकेर चाहिँ पैताला पहिला टेक्यो भने खुट्टा टेकिन्छ के। भारतमा जस्तो अब दार्जिलिङ हिल काउन्सिलबाट सुरु भएर आज गोर्खाल्यान्ड टेरिटोरियल अटोनोमी भइसकेको छ, एउटा एडमिनिस्ट्रेटिभ स्थिति आइसकेको छ। त्यसरी नै हामी गर्न सक्छौँ। त्यसकारण चाहिँ हामीले अहिले संविधानको धारा 56(5) अनुसारको त्यो कामलाई अगाडि बढायौँ। त्यसरी नै हामीले सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान भनेर विश्व स्तरको एउटा अनुसन्धान गर्ने संस्थाको रूपमा सङ्घीयताको कार्यान्वयन र सुदृढीकरणका लागि पनि त्यो अगाडि बढायौँ। त्यो सैद्धान्तिक सहमति मात्रै होइन, ऐनमा पनि सहमतिको लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छ। त्यो आएपछि त्यो पनि हामी गर्छौँ। र त्यसरी नै अब सङ्घीय निजामती ऐन पनि झन्डै झन्डै पारित हुने स्थितिमा पुगेको छ। र त्यसबाहेक हामीले फोरम अफ फेडरेसन्स भनेर सङ्घीय राज्यहरूको अन्तर्राष्ट्रिय संस्थामा पनि आबद्धताका लागि मन्त्री परिषदबाट निर्णय गर्नुपर्छ। मैले मन्त्री स्तरीय निर्णय गर्दा त्यो सहमतिका लागि कानुन मन्त्रालय पठाइरहेको छु। यस हिसाबले सङ्घीयतालाई कार्यान्वयन गर्ने र पहिचानको मुद्दालाई जीवित मात्रै होइन, अब हामीले टेक्ने आधार बनाउने भनेर विशेष संरचनाहरू, राज्यको विशेष संरचनाको रूपमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने काम सुरु भएको छ। त्यसैले यो हामीले अत्यन्तै महत्त्वका साथ लिनुपर्छ र हामी सबैले हिजो पनि 10+1 भन्यौँ। 10+1 अलि धेरै जनसङ्ख्या भएको, आफ्नै थाकथलो भाषा संस्कृति भएको समुदायको लागि हो भने त्यस्तै विशेषता भएको तर अलि साना समुदाय वा अलि विविध ठाउँमा छरिएर रहेकाहरूका लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र तथा विशेष क्षेत्रहरू रहने परिकल्पना गरेका। यसबाट नेपालका सबै आदिवासी जनजातिहरूले कुनै न कुनै रूपमा आफ्नो थाकथलोमा चाहिँ पहिचानको सहितको संरचनाहरू निर्माण हुन्छ। त्यसकारण हामीले अब त्यसमाथि कुनै षड्यन्त्र नहोस् होइन। हिजो त 10+1 माथि षड्यन्त्र भयो, आएन। हिजो संविधानको धारा 295 र 56(5) मा उल्लेख हुँदाहुँदै, यही संविधानमा उल्लेख हुँदाहुँदै पनि त्यो आउन दिएन। अब आउने स्थिति बनिसकेपछि तपाईँहरूले बाहिरै बसेर पनि साथ दिनुपर्छ। भोलि यो आएन भने आन्दोलन गर्न तयार छ कि छैन? कुरा मात्रै गरेर हुन्छ त होइन। हामीले उहाँसँग पनि, हाम्रो ग्याल्जे लामाजीसँग पनि, आदिवासी जनजाति महासङ्घ सँग पनि सल्लाह गरेका छौँ र त्यसरी नै थुप्रै थुप्रै आदिवासी जनजातिका अगुवा यहाँ परशुरामजी पनि हुनुहुन्छ, सुरेश आले मगरजी हुनुहुन्छ, रकम चेम्जोङजी हुनुहुन्छ, उहाँहरूसँग पनि राय सल्लाह गरेका छौँ। सबै विशिष्ट व्यक्तित्वहरू र अन्तर्राष्ट्रिय अनुभव, क्यानाडामा कस्तो किसिमको स्वायत्तता, अमेरिकामा कस्तो, अस्ट्रेलियामा कस्तो, भारतमा कस्तो, यी सबै अन्तर्राष्ट्रिय अनुभवलाई समेत ध्यानमा राखेर विधायकी, कार्यकारी र न्यायिक अधिकार पनि हुने गरी सांस्कृतिक विकास, आर्थिक विकास र सामाजिक विकासका लागि भनेर हामीले त्यसलाई चाहिँ अगाडि सार्न लागेका छौँ। अब यो कुरालाई हामीले प्राप्त गर्न सक्यौँ भने कमसेकम पनि नेपालमा पहिचानसहितको सङ्घीयताका लागि केही न केही नयाँ हुनेछ र त्यसले हाम्रो 10+1 प्राप्तिको आन्दोलनलाई पनि टेवा दिनेछ भन्ने मलाई विश्वास छ। अन्त्यमा म के भन्न चाहन्छु भने आज यो जुन आदिवासी जनजाति दिवस, विश्व आदिवासी दिवसको रूपमा हामी यहाँ मनाउँदैछौँ, सबैलाई म आफ्नो पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा सफलताका साथ अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामनाका साथ मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।